हेर्नु, हामी मानिसहरू बहुत अनौठा छौँ। यो यति राम्रो तरिकाले मैले भिडियोहरू बनाउँछु, यति राम्रो ज्ञानहरू बाँड्न खोज्छु, मेरो च्यानलमा सब्सक्राइबर बढेको छैन। तर हामी जो नराम्रो कुरा हो त्यसमा गएर सब्सक्राइब गर्ने, ती नराम्रा कुरा जति पनि हेर्न सक्छौँ, राम्रो कुरा हामीले हेर्न सक्दैनौँ। यही मनुष्यको मनको सबभन्दा चाहिँ नि गन्दगी हो है त। जाउँ हाम्रो भिडियोतिर। धेरै पटक प्रयास गर्दा पनि ब्रह्मचर्य पालना गर्न मैले किन सकिरहेको छैन? मेरो टाउको कपालहरू किन यसरी झर्दैछन्? मेरो आँखाको रोशनी पनि कमजोर हुँदै गएको छ। आँखाको तलतिर काला धब्बाहरू बसेका छन्। अनुहारको तेज हराउन थालेको छ। शरीर कमजोर हुँदै गएको छ। मलाई इच्छा छ ब्रह्मचर्यको पालना गर्ने, तर चाहेर पनि यसमा सफलता पाउन सकिरहेको छैन। म के गरौँ? यदि हजुरको मनमा पनि यी कुराहरू खेलिरहेको छन् भने यो भिडियोबाट तपाईहरू थाहा पाउनुहुनेछ कि ब्रह्मचर्य पालन कसरी गर्न सकिन्छ, बुद्धका भिक्षुहरू कसरी ब्रह्मचर्य पालन गर्थे। सर्वप्रथम यो कुरालाई बुझौँ, खासमा ब्रह्मचर्य के हो? एक दिन एकजना महात्मासँग एकजना व्यक्तिले सोध्छन्, महात्माजी, यो ब्रह्मचर्य भनेको के हो? ती महात्माजीले एकदम सुन्दर उत्तर दिनुभयो। महात्माजीले भन्नुभयो, ब्रह्मचर्यको अर्थ भनेको आफ्नो वास्तविक क्षमताहरूलाई जन्माउनु हो। वास्तविक क्षमताको अर्थ के हो? हेर्नुहोस्, दुईजना व्यक्तिहरू छन्। एकजनाको अनुहारमा तेज छ, शरीरमा बल छ, अर्कोको शरीर कमजोर छ, अनुहार क्षीण छ। दुवैजनाको परिवार समृद्ध छ, केही खान लाउन अभाव छैन, तर दुवैमा आकाश पतालको फरक छ। यसको कारण के हो? यसको कारण भनेको एकजना आफ्नो ब्रह्मचर्यलाई पालन गरेर आफ्नो मनको चरम सीमामा पुग्दैछ भने अर्को व्यक्ति ब्रह्मचर्यको पालन नगरेर धेरै वीर्यलाई नाश गरेर जथाभावी हस्तमैथुन गरेर आफ्नो शरीरलाई भयङ्कर कमजोर बनाउँदैछ र आफ्नो मनलाई आफ्नो नियन्त्रणबाट गुमाउँदैछ। यसकारण ब्रह्मचर्यको अर्थ हो आफ्नो भित्रको क्षमताहरूलाई जन्माउनु। जो क्षमताहरू हाम्रो भित्र उत्पन्न भएका छन् तिनीहरूलाई जन्म दिनु नै ब्रह्मचर्य हो। अब प्रश्न उठ्छ कि ब्रह्मचर्यको पालन किन गर्ने त? सुन्नुहोस्, तपाई बिना शक्ति जिउन सक्नुहुन्छ, आत्मविश्वास बिना जिउन सक्नुहुन्छ, मानसिक स्पष्टता बिना जिउन सक्नुहुन्छ भने ब्रह्मचर्यको पालन गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। ब्रह्मचर्यको पालन तिनीहरूले गर्नुपर्छ जो जिन्दगीमा संसार जित्ने इच्छा राख्छन्, जो जिन्दगीमा धनी बन्न चाहन्छन्, जो जिन्दगीमा आत्मज्ञान पाउन चाहन्छन्। तिनीहरू जो शारीरिक रूपमा कमजोर छन् भन्ने आफूले आफूलाई देख्छन्, जसलाई जवानीमा नै बुढेसकालको अनुभव भइरहेको छ, तिनीहरूले अवश्य ब्रह्मचर्य पालना गर्नुपर्छ। धेरै कारणहरू अरू पनि छन् ब्रह्मचर्य पालन गर्नुका। यो संसारमा कमजोर मानिसलाई दबाउँछन्, उनीहरूको शोषण गर्छन्। यदि तपाई शोषित हुन चाहनुहुन्न भने आफ्नो क्षमताहरूलाई चिन्नुहोस् र आफ्नो विकासमा अगाडि बढ्नुहोस्, जो ब्रह्मचर्यबाट मात्र सम्भव छ। ब्रह्मचर्यको बारेमा एउटा धेरै ठुलो गलत धारणा पनि छ, सन्यासी मात्र ब्रह्मचर्यको पालन गर्छन्। साथी, त्यस्तो कदापि होइन। यदि तिमीलाई सुगर छ भने चिनी खान मान्दैनौ नि। यदि लगातार तिम्रो कपाल झर्दैछन्, अनुहार सुक्दै गएको छ, शरीर दुब्लो पातलो हुँदै गएको छ भने अब समय आएको होइन र आफूले आफूलाई कन्ट्रोल गर्ने? यो कुरा त थाहा भयो कि ब्रह्मचर्य के हो र ब्रह्मचर्य पालन किन गर्नुपर्छ। अब यो कुराको बारेमा बुझौँ कि ब्रह्मचर्यको पालन कसरी गर्ने, किनकि प्रयास हामीले सयौँचोटि गरिसक्यौँ, त्यही पनि बारम्बार हार्दै आएका छौँ। सबैभन्दा पहिला त यो कुरा बुझौँ कि कसरी नगर्ने। 100मा 99% मानिस ब्रह्मचर्यको सुरुवात यसरी गर्दछन्। काम वासना नराम्रो चिज हो, केटी नराम्रो हो, यिनीहरूलाई हेर्दिनँ, म यिनीहरूलाई घृणा गर्छु, यस्तो तरिकाको मनोभावले के गर्छ भने आकर्षण काम वासनाको तर्फ दौडिन्छ। आकर्षण केटी मान्छेतिर बढ्छ। आकर्षण बढी भयो भने काम वासना बढी हुन्छ। तपाईले सुरुवात यसरी गर्नुपर्छ। केही राम्रो पनि छैन, केही नराम्रो पनि छैन, मेरो लागि जे आवश्यक छ म त्यही गर्छु। आउने 10 दिनसम्म म मेरो इन्द्रियहरूलाई संयममा राख्नेछु। म त्यो काम मात्र गर्छु जसबाट मेरो तनको बल बढोस्, जसबाट मेरो मनको स्पष्टता बढोस्। अब के गर्नु पर्यो भने यी 10 दिन हजुरले अभ्यास गर्नु पर्यो। अभ्यास के गर्ने त? अभ्यास प्यासेन्सको गर्ने, अभ्यास धैर्यको गर्ने। कसरी गर्ने बुझ्नुहोस्। जसरी शरीरमा कतै चिलाएको अनुभव हुन्छ त्यसलाई नचिलाउनुहोस्, त्यसलाई देख्नुहोस् मात्र। त्यो चिलाउने तपाईको के बिगार्न सक्छ र? कुनै खानेकुरा देखेर खाउँ खाउँ लाग्छ भने त्यसलाई देख्नुहोस्, नखानुहोस्। त्यो नखायो भने तपाईको भित्र के नै हुन्छ र? देख्नुहोस् मात्र। यस्तै तरिकाका अभ्यासले तपाई आफ्नो भित्र भएको धैर्यता बढाउनुहोस्। जब तपाईको भित्र काम वासना, सेक्स उठ्छ, त्यसबेला तपाईको भित्र गहिरो इच्छा उठ्छ। त्यो इच्छामा त्यही व्यक्ति डुब्छ जसको भित्र धैर्यता हुँदैन। कोही व्यक्ति 2 दिनसम्म भोकै बस्न सक्छन्, कोही व्यक्ति एकै दिन पनि भोकै बस्न सक्दैन। यिनीहरू दुवैमा के कुरामा अन्तर छ? धैर्यतामा। एउटा धैर्य गरेर भोक सहन सक्छ भने अर्को धैर्य गरेर भोकलाई सहन सक्दैन या सके पनि कम सक्छ। अब लगातार अभ्यास गरेर आफ्नो धैर्यताको क्षमतालाई बढाउने कोसिस गर्नु पर्यो। मनले जे भन्छ त्यो नकार्नु पर्यो, गरिहाले पनि अलिकति ढिलो गर्नु पर्यो। यसरी तिमीहरूको धैर्यता बिस्तारै बढ्नेछ साथी। दोस्रो काम, लगातार आफ्नो शरीरलाई सकेसम्म सफा राख्ने गर्नु पर्यो। तिमीहरूको शरीरको कुनै पनि अङ्गमा फोहोर हुनु भएन, कुनै पनि किसिमको गन्ध तिम्रो शरीरबाट आउन भएन। जबकि तिमी यस्तो गर्छौ, आफूलाई सफा राख्छौ, तब तिम्रो शरीरबाट एक किसिमको सकारात्मकता तिम्रो भित्रबाट आउन थाल्दछ अनि यो सकारात्मकताले त्यो काम गर्छ जो तिम्रो लागि सही छ। यसले तपाईलाई नराम्रो बाटोमा पाइला हाल्नबाट रोक्दछ। तेस्रो कारण छ आफ्नो इन्द्रियहरूमा जागरुकताको संयम राख्नुपर्छ। सात्विक भोजन, सात्विक विचार ग्रहण गर्ने गर्नुपर्छ। सात्विक भोजनको अर्थ हो ज्यादा पिरो, नुनिलो, अमिलो, लसुन, प्याज, माछा मासु नमिसिएको, एकदम शुद्ध तरिकाले बनाएको, मनमा राम्रो कुरा सोचेर बनाएको भोजन। सिम्पल ताजा खाना खाने सिधा कुरा छ। तपाईमा ऊर्जा त्यसले मात्र दिन सक्छ जसमा प्राण छ। प्राणको अर्थ हो, उदाहरणबाट थाहा पाउनुहोस्, यदि तपाईलाई दुईवटा अप्सन मिल्यो, चना या बेसन खानलाई भने तपाई चनालाई छान्नुहोस्, किनकि चनामा प्राण छ। यदि पानीमा चनालाई भिजाइयो भने त्यो उम्रिन्छ, त्यसको भित्र जीवन जन्मिन थाल्छ। परन्तु बेसन भनेको चनाको मृत रूप हो। बेसन नराम्रो होइन, किन्तु दुईवटा अप्सन मिले तपाई चनालाई रोज्नुहोस्। बाहिरको खाना खानुभन्दा घरमा बनेको खाना खाने गर्नुहोस्। सात्विक विचारको अर्थ यो हो कि जो विचारहरू तपाईलाई आनन्दको लालच मात्र दिँदैनन्, जो विचार तपाईलाई तपाईको विकासमा प्रेरित गर्दछन्। आनन्दको लालचको अर्थ यो छ कि जति पनि काम वासनाको सोच होस्, फोटो होस्, पोर्न भिडियो होस्, यी सबै विचार तपाईलाई आनन्दको लालच मात्र दिन्छन्। यस्ता विचारहरूबाट बच्नुपर्नेछ, परन्तु यस्ता विचार सोच्नुपर्नेछ, यस्ता विचारलाई अपनाउनुपर्छ जो तपाईको विकाससँग जोडिएका छन्। चौथो कारण, तपाईको आफ्नो केही धेरै ठुलो लक्ष्य हुनुपर्नेछ। काम वासनाको ऊर्जा धेरै प्रबल हुन्छ। तपाईले त्यो ऊर्जालाई जति रोकेर राखे पनि एक न एक दिन फुट्नेछ। यसकारण तपाईले त्यो ऊर्जाको उपयोग आफ्नो लक्ष्यमा अगाडि बढ्नको लागि गर्नुपर्छ। त्यो लक्ष्य जस्तोसुकै होस्, सांसारिक होस् या आन्तरिक, दुवै पनि हुन सक्छ। यी चार नियमहरूको पालन गौतम बुद्धका हरेक शिष्यहरू गर्दछन्। यी चार नियमको पालन गर्ने हरेक ब्रह्मचर्य, यी चार नियमको पालन हरेक ब्रह्मचर्यले गर्दछन्। बुद्धको पालामा भोजन त्यति अनहेल्दी हुँदैन थियो, यसकारण त्यो बेला सात्विक भोजन सुपथै उपलब्ध हुन्थ्यो, तसर्थ समस्या थिएन। पाँचौं नियम छ ध्यान या भक्ति। तपाईले ध्यान या भक्ति गर्नुभयो 10 दिन भने तपाईको भित्र ऊर्जा बिस्तारै रूपान्तरित हुन थाल्दछ। ध्यान र भक्तिले मानसिक रोगको उपचार गर्छन् र मन शान्त राख्छन्। 10 दिनपछि अब के हुन्छ त? 10 दिनपछि तपाईको भित्र एक अलग अलग किसिमको आत्मविश्वास आउनेछ। त्यसपछि त्यही आत्मविश्वासको साथ तपाईले अगाडि बढ्नुपर्नेछ। देखिसो, ब्रह्मचर्यको अर्थ तपाईलाई संसारबाट टाढा गर्नु होइन। एक संसारीले संसारी जीवन छोड्नु पनि हुँदैन, किन्तु हरेक कुराको एउटा समय हुन्छ। यदि तपाई समय अगावै काम गर्न थाल्नुभयो भने त्यसको प्रभाव तपाईको जीवनमा अवश्य पर्नेछ। ढिलो कहिले पनि हुँदैन। यदि तपाईलाई लाग्छ मैले धेरै वीर्यनाश गरिसके, अब ब्रह्मचर्यको के फाइदा, केही बाँकी छैन, अब यसको के काम, यस्तो कदापि होइन। तपाई जहिले पनि जहाँसुकै ब्रह्मचर्यको सुरुवात गर्न सक्नुहुनेछ। जब तपाईलाई लाग्छ तपाईको उद्देश्य पुरा भयो, तब तपाई आफ्नो प्रेमिका पत्नीसँग संसारी जीवन जिउन सक्नुहुनेछ। संसारी जीवनको अर्थ हो तपाई ब्रह्मचारी त्याग गर्न सक्नुहुनेछ। हजुरले यो भिडियोमा जान्नुभयो कि ब्रह्मचर्य के हो, यसको पालन किन गर्नुपर्छ र कसरी ब्रह्मचारी पालन गर्न सकिन्छ। भिडियोमा तपाई यहाँसम्म आउनुभयो, म एउटा अर्को कुरा पनि बताउन चाहन्छु। यदि तपाईको कसैसँग सच्चा प्रेम छ भने ब्रह्मचर्य अझै सजिलो बन्न सक्छ। कसरी? किनकि अब तपाईको काम वासनाको ऊर्जा 100 ठाउँ भाग्दैन, त्यो एउटा व्यक्तिसँग मात्र रहन्छ। यस्तो हुँदा यसलाई सम्हाल्न अझै सजिलो हुनेछ हामीलाई। तपाई आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला यदि यो भिडियो हजुरलाई मन पर्यो भने। धन्यवाद।